यसरी नियुक्ति दिँदैछौँ, नछालिकन कसैलाई नछुटाइकन हामी दिँदैछौँ। र उहाँहरू जो चाहिँ एडहकमा एपोइन्टमेन्ट भयो उहाँहरू 8 वर्ष, अहिलेको पोलिसीमा 8 वर्षमा उहाँहरू रेगुलर हुन्छ। हुनसक्छ भोलि गभर्मेन्टले फेरि राम्रोसँग काम भयो, तपाईँले राम्रोसँग काम गर्यो होइन, एकदम राम्रो छ, पर्फेक्ट छ, डिपार्टमेन्टमा राम्रो तपाईँको छ भने हामी हुनसक्छ त्यसलाई घटाएर 5 वर्ष पनि गर्न सक्छौँ, 5 वर्षमा तपाईँ रेगुलर हुन्छ। सुन्नुहोस् है, तर अहिलेको एक्जिस्टिङ रुलमा भनेको 8 वर्षमा अटोमेटिक। हेर्नुहोस् त, होमगार्डहरू बुढो बुढो हुन्थ्यो बिचरा, पहिलेदेखि होमगार्ड गरेको है, सल्युट गर्नु पनि बिर्सिहालेको, बिर्सिसकेको बिचरा होमगार्डहरूको रेगुलर भएको थिएन उहाँहरूको। सुन्नुहोस् है, होमगार्ड पुलिस भने तन्दुरुस्त हुनु पर्यो, यसो हेर्दा पनि है यसो ल एन्ड अर्डर मेन्टेन गर्न सक्नु भएको थिएन। तर हामीले हेर्नुहोस् त 8 वर्षमा हामी सबै होमगार्डहरूलाई रेगुलर गऱ्यौँ। हिजो अस्ति क्याबिनेटमा जम्मा 154 जना होमगार्डलाई रेगुलर हुने प्रपोजल हामीले पास गऱ्यौँ र उनीहरूले पर्खिनु परेन, मुख्यमन्त्रीले भेट्नु परेन, सरर यसरी कानुनी रूपमा हामीले यो जुन एउटा सिस्टम बनाउँदैछौँ, एउटा कानुन बनाउँदैछौँ, ताकि यसमा एउटा रेलको लिग जस्तो लिगमा हिँडेपछि सरर हिँडेपछि जहाँबाट हिँड्यो है, जहाँ डेस्टिनेसन त्यहाँ पुगाउँछ। तर पूर्व सरकारमा त्यस्तो केही पनि कानुन थिएन है। किन बनाएन भन्दाखेरि कानुन बनाएन भने चाहिँ छाडा हुन्छ है। त्यसले गर्दा पूर्व सरकार नै छाडा थियो, कानुन बनाउनु कहिले पनि चाहेन, किन उसले छाडा गर्नु पर्यो नि त, उसले मोनोपोली गर्नु पर्दा कानुन बनाएन उसले। सुन्नुहोस् है, तर कानुन जब बनेपछि त एउटा बाँधिन्छ सबैजना, कानुनले सबै बाँधिन्छ। अब किनभनेदेखि अब 8 भनेपछि 8 जो पनि होस्, चाहे दुश्मन होस्, चाहे होस् नहोस्, जो पनि होस्, आफूसँग मिल्ने होस्, आफ्नो पार्टीलाई सघाएको होस् या न, 8 वर्षमा भइहाल्छ जम्मै रेगुलर। मुख्यमन्त्रीको सिफारिस पनि पर्दैन, मन्त्रीको सिफारिस पनि पर्दैन, कसैको पर्दैन, उहाँहरूको अटोमेटिकली भइहाल्छ है। कानुन बनाएपछि हामीले कानुन बनायौँ, तर पूर्व सरकारमा त्यस्तो कानुन थिएन। उसले त कानुन त खालि चुनावको समयमा युज गर्थ्यो र पूर्व सरकारमा चुनावभन्दा अगाडि लागेको जम्मा 17,000 वान फ्यामिली वान जबका भाइ बहिनीहरू कुनै प्रकारको त्यो है रेकर्ड छैन, सरकारले है तपाईँको एप्रुभल गरेको रेकर्ड छैन। तर पनि हामी सरकारमा 2019 आएपछि मलाई त धेरैजना साथीले भनेको, सुन्नुहोस् है, होइन यिनीहरूको गर्नु हुँदैन, सुन्नुहोस् है, नगरौँ सर, पूर्व सरकारमा लाग्यो, हामीले सघाएन, हामीलाई सघाएन, निकाल्दा हुन्छ। तर मैले भने होइन, जतिजना लागेको हाम्रो वान फ्यामिली वान जबको भाइ बहिनीहरू पनि सिक्किमकै छोराछोरी हुन्, उहाँलाई हामीले यस्तो अन्याय गर्नु हुँदैन। हामीले बरु उहाँलाई उल्टा माया गर्नुपर्छ अनि माया गरेर उहाँलाई धनराशि राख्नुपर्छ बजेटमा भनेर हामीले धनराशि राखेर अहिले दुई चारजना लोयर भन्नेहरूले है घरमा लोयरहरू राखेर वकिलहरू राखेर अहिले सिक्किम हाइकोर्टमा केस गरेको छ वान फ्यामिली वान जबको एगेन्स्टमा। सरकारकोमा जवाब दिने छैन, सरकारको कागज भए पो जवाब दिनु, तर नसुर्ताऊ, तपाईँलाई हामी डिफेन्ड गर्नको लागि, तपाईँलाई बचाउनको लागि, तपाईँलाई त्यो जग्गामा राख्नको लागि चाहिँ अहिले वर्तमान सरकार चाहिँ खडा छ। तपाईँहरू नसुर्ताउनु है, तपाईँहरूले पनि पायो अनि अब आउनेले पनि पाउनु पर्यो, किनभने अहिले जतिजना लाग्दैछ बिचरा उहाँहरू अन्यायमा परेको र खासै भन्नु हो भने साँच्चै यसपालि जति पनि पाउँदैछ अहिले उहाँ चाहिँ खास अन्याय मार्कामा हेपाई खाएर हुनेहरूले चाहिँ पाउँदैछ। त्यसले गर्दा आज साँच्चै नै म सबैभन्दा खुसी छु, सबैभन्दा खुसी छु। तपाईँहरूभन्दा है म यहाँ आउनुभन्दा अगाडि पनि मैले एउटा तपाईँको राबङ्लाको एकजना नानी जो चाहिँ एकदम सिकिस्त बिमारी थियो उसलाई मैले बोलाएको थिएँ है, उहाँ सिकिस्त बिमारी थियो, आमा बाउ सबैजना आउनु भएको थियो, सबैजना उहाँहरूलाई भेटेर आउँदाखेरि है मलाई खुसी लाग्यो है। मन पनि दुख्छ कोही बेला है, मन दुख्छ किनभने यस्तो किन बिमार भयो, गरिबलाई नै किन यस्तो खालको बिमारले भेट्छ अनि गरिबले नै किन अन्याय है न्याय नपाएको भनेर कुरा मलाई लाग्छ। तर पनि म आज तपाईँहरूलाई यसरी हेल्प गर्दाखेरि मलाई साह्रै खुसी लागेको छ है। म आज साँच्चै नै खुसी पनि छु। मैले कसैलाई दिनु पाएँ भने म खुसी हुन्छु, म लिनु पाएँ भने खुसी हुँदिनँ म है। म त्यस्तो खालको मुख्यमन्त्री होइन। मैले यो मुख्यमन्त्रीको जो चाहिँ कोट छ, यो चौकी छ, यो तपाईँहरूको हो, मेरो होइन, यो मेरो होइन, यो त तपाईँहरूको हो। तपाईँले जहिले चाहे तपाईँले लाँदा हुन्छ। म डेस्परेट हुने काम छैन म, किन मेरो जुन यो पोस्ट मेरो त होइन, म किन डेस्परेट हुनु हो कि भन्नुहोस् त? यो त सिक्किमे जनताले दिएको पद हो यो। त्यसले गर्दा म डेस्परेट हुने कुरा, आफ्नो चिज हरायो भने, खोस्यो भने चाहिँ तपाईँको दुखी हुनु पर्यो, रुनु पर्यो। तर अरूले दिएको चिज, उहाँहरूको चिज उहाँहरूले लाँदाखेरि हामी किन दुखी हुने? कसैको गाडी मैले चलाएँ, अर्कोले फर्काएर लग्यो, म किन दुखी हुने? मेरो गाडी लग्यो भने दुखी हुनु पर्यो। तर पूर्वमा चाहिँ दुखी हुनेहरू थियो थुप्रो।
सुन्नुहोस् है, दुखी भयो नि त हौ, रुए पनि मेन्टोगङमा रुवाबासी भयो। तर म चाहिँ हेर है, म जुन दिन जान्छु मेन्टोगङबाट त्यो दिन म खुसी हुन्छु। ठिक छ, जनताले दिएको पद जनताले लग्यो, म खुसी छु। अब मैले मेरो काम, सेवाको काम अझै काम गर्नुपर्छ, मैले धेरै धेरै काम गर्नुपर्छ भनेर खुसी हुन्छु। म कहिले पनि दुखी हुँदिनँ। त्यसले गर्दाखेरि यो जुन जो पनि पदमा छु, मन्त्री, मुख्यमन्त्री, यो सबै तपाईँहरूको then हो, तपाईँहरूले दिएको तपाईँहरूको चिज हो, यो तपाईँहरूले जहिले पनि फर्काएर लान सक्छ। सुन्नुहोस् है, है त्यसले गर्दाखेरि मलाई कुनै मन दुःख छैन। तर म जबसम्म म बस्छु, म गरिब जनताको सेवा गर्छु, म कार्यकर्ताहरूकै सेवा गर्छु, म सिक्किमे जनताको सेवा गर्छु। मैले चुनाव है, म तपाईँको राजनीतिमा आउँदा पनि मैले भनेर आएको छु, म बरु मरेर जान्छु, म सिक्किमे जनतालाई म धोका दिन्न, कुनै पनि हर हिसाबमा म धोका दिन्न, कुनै पनि परिस्थितिमा धोका दिन्न। र म यो चौकीमा मेरो परिवारलाई अगाडि बढाउनको लागि तपाईँको म आएको होइन, म बनेको होइन। तपाईँले मलाई मेरो परिवारलाई हेर, तिम्रो परिवार दुःखमा छ, तिम्रो परिवारको सदस्यलाई नोकरीमा लगाऊ भनेर दिएको होइन। तपाईँले यो चाहिँ गरिब जनताको परिवारलाई, गरिब जनताहरूलाई सेवा गर भनेर दिएको हो। त्यसले गर्दाखेरि मेरो कुनै पनि परिवारलाई अगाडि बढाउनुको लागि छैन है। मैले हेर्नुहोस्, मुख्यमन्त्रीको छोरा भनेपछि ठुलो, मुख्यमन्त्रीको छोरा भनेपछि सबैले एकदमै सर सर भन्छ। म भन्छु किन सर भनेको, मेरो एकजना दुईजना छोरा छन् है, दुईजना छोरामा एकजना विधायक हो, सोरेङको विधायक छ। त्यो पनि परिस्थितिबद्ध है, तपाईँको परिस्थितिको कारणले गर्दा, त्यस्तो स्थितिको कारणले उठ्नु परेको हो, नत्र भने सोरेङको एमएलए, वर्तमान एमएलए आदित्य गोले उठ्नु चाहेको थिएन। जति बेला एकदमै चुनावभन्दा 2019 भन्दा अगाडि जति उसलाई उठाउने स्थितिमा पुग्यो पार्टीले है, म उठेको थिएन है त्यति बेला है, तपाईँको मैले सबै तय गरेको थियो। अनि बुर्तुक निर्वाचन क्षेत्रमा साह्रै मन परेको थियो, प्रायः जसो सबैजनाले कन्फर्म गरिसकेको थियो बुर्तुकमा, र टिकट एकदम कन्फर्म भइसकेको थियो। त्यति बेला बिहान 4 बजी है मेरो दरवाजा ढकढक गर्यो है। मैले सोचेँ को होला 4 बजी दैलो ढकढक गर्नु, किनभने ग्रिल लागेको हुन्छ, को चाहिँ आयो भनेर छट्ट दैलो खोल्दाखेरि मेरो ठुलो छोरा रहेछ आदित्य। र त्यति बेला अरे के भयो, किन आएको बिहानै भनेर सोध्यो। म र मेरो श्रीमतीले सोद्धाखेरि होइन, म भोट नउठ्दा हुँदैन भनेर भन्यो। सुन्नुहोस् है, म भोट उठ्दिनँ पापा भनेर भन्यो मलाई, म उठ्दिनँ, म नउठ्दा हुँदैन भनेर भन्दा मैले सम्झाएँ, होइन तिमी पार्टीको लागि अनि मेरो लागि उठ्नुपर्छ, तिमीले केही गर्नु पर्दैन, बस तिमी भाषण पनि गर्नु पर्दैन, तिमी जाने मात्रै हो अनि गएर यो पापाले गर्छ र पार्टी प्रेसिडेन्टले गर्छ भनेर भनिदिनु, तिमी उठ्नुपर्छ, पार्टीको यस्तो स्थिति छ भनेर मैले सम्झाएर त्यहाँदेखि ललित राईज्यूको घर हो, म आज जहाँ बस्दैछु उहाँकोबाट लिएको घर हो। म 15 वर्ष मन्त्री हुँदाखेरि मैले घर बनाएन, यो तपाईँलाई थाहा छ, सिक्किमे जनतालाई थाहा छ, सबैलाई थाहा छ, यो है जग जहार छ नै भनौँ। र मैले उहाँलाई बोलाएर भने दाजु ल अलिकति सम्झाइदिनुहोस्, अलिक काउन्सिलिङ गर्नुहोस्, आदित्य त उठ्दिनँ भन्दैछ। परिस्थितिवश मैले मेरो परिवारको सदस्यलाई त्यहाँ उठाउनु पर्यो। सबै पार्टीकोबाट प्रेसर आयो, होइन तपाईँको सदस्य एकजना परिवारको सदस्य उठ्यो भने तपाईँ उठेको जस्तै हो भनेर भन्यो। पछिबाट जब बाई इलेक्सन भयो त्यति बेला म उठ्नु पर्ने भयो है, उठ्नु पर्ने भयो। अनि पोक्लोक कामराङबाट उठेँ। म जानी जानी पोक्लोक कामराङबाट उठेको पनि होइन, किनभने तपाईँको 3वटा सिटमा बाई इलेक्सन हुँदै थियो, त्यसमा एउटै जेनरल सिट पऱ्यो पोक्लोक कामराङ है। अनि मलाई लाग्छ मलाई भगवान्ले नै पठाएको होला, किनभने म त्यहाँको एमएलए भएपछि मैले बुझेँ कि पूर्व मुख्यमन्त्री महोदयले करिब करिब 25 वर्षभन्दा पनि ज्यादा है त्यो निर्वाचन क्षेत्रको उहाँ विधायक बनेको क्षेत्र हो। 25 वर्षभन्दा पनि ज्यादा, झन्डै 30 वर्ष पहिला उहाँ मन्त्री पनि भएको, विधायक पनि भएको हुँदा 30 वर्षसम्म त्यही दामथाङ, त्यही पोक्लोक कामराङ, चेम्चे है, यही होक, त्यही निर्वाचन क्षेत्र होक पहिला अर्को थियो, यो जम्मैमा उहाँले है तपाईँको नेतृत्व गरेको, उहाँ विधायक बनेर मन्त्री मुख्यमन्त्री बनेको निर्वाचन क्षेत्र हो। मैले के सोचेको थिएँ, अब मैले त राम्रो जग्गा पाएँ, मैले राम्रो व्यक्तिहरू पाएँ सबै, यहाँ त सबै डेभलपमेन्ट होला, मैले केही गर्नु पर्दैन, मैले छुनु पर्दैन। अब 25 वर्ष एउटा निर्वाचन क्षेत्रमा मुख्यमन्त्री भएको जग्गा चाहिँ कस्तो हुनुपर्छ, वेल डेभलप हुनुपर्छ कि पर्दैन ल भन्नुहोस् त, स्मार्ट भिलेज हुनुपर्ने होइन। मैले त्यो सोचेको थिएँ। तर म जब विधायक बने मैले छक्क परेँ, आज सबैभन्दा ज्यादा गरिबहरू आज पोक्लोक कामराङ निर्वाचन क्षेत्रमा छ। आज सबैभन्दा ज्यादा बेरोजगारहरू आज पोक्लोक कामराङमा छ। आज न्याय नपाएका जनताहरू सबैभन्दा ज्यादा पोक्लोक कामराङमा छ आज। त्यसले गर्दा हो मैले समय दिनु पाउँदिनँ, तर र म जहिले पनि पोक्लोक कामराङको जनताले दुःख नपाओस्, उहाँलाई कसरी हुन्छ उहाँलाई ठेल्ने म काम गर्दैछु, कसरी हुन्छ पोक्लोक कामराङमा प्रगति होस्, विकास होस् भनेर म है तपाईँको काम गर्दैछु। त्यहाँ युनिभर्सिटी लगे, एउटा अल्पाइन युनिभर्सिटी गएको छ। अब तरुणदीप राई आचार्य एकाडेमी पनि त्यहीँ बनिन्छ है। त्यसले गर्दाखेरि पोक्लोक कामराङ एउटा मोडल निर्वाचन क्षेत्र होस् भन्ने मैले चाहेको थियो। तर मलाई लाग्छ हेर्नुहोस्, पूर्व मुख्यमन्त्रीले खालि तपाईँको भन्थ्यो, उहाँले हामीलाई भन्थ्यो, हाम्रो बीएस पन्त साहब यहीँ हुनुहुन्छ, उहाँले जहिले पनि जनतालाई त कहाँ हो हुर्किने दिनु हुँदैन, फर्सीको टुप्पा जस्तो पो टिपेर खानुपर्छ त, वर्षा टिप्नु पर्यो, फेरि वर्षा टिप्नु पर्यो, अनि बोन्साई जस्तो राख्नुपर्छ सिटिङ रुममा, मर्नु पनि दिनु हुँदैन, पानी लगाइहाल्नुपर्छ, अनि बढ्नु पनि दिनु हुँदैन, माथिबाट काटिहाल्नुपर्छ भनेर भन्थ्यो। अनि पोक्लोक कामराङको जनतालाई पनि बोन्साई नै बनाएको रहेछ। पक्का हो, यो कुरा तपाईँले याद राख्नुहोस्। तर म पोक्लोक कामराङको जनतालाई बोन्साई बनाउनु आएको होइन, पोक्लोक कामराङको जनतालाई म चाहिँ एउटा फल दिने एउटा रुख बनाउनु आएको हो, म मलजल गर्नुको लागि आएको हो। अनि म सारा सिक्किमे जनतालाई यही चाहन्छु, उहाँले केही गरोस्, युवाहरूले केही गरोस् भनेर म चाहन्छु। र मेरो विचार है, मेरो परिवारलाई है अगाडि बढाउनु, मेरो परिवारलाई व्यापारको साम्राज्य दिनु पनि आएको होइन। तपाईँलाई थाहा छ, 2-2.5 वर्ष भयो मेरो एउटा त विधायक छ अघि भन्दै थिएँ, एउटा सानो छोरा, नभए उसलाई त मैले सप्लाईको काम गर्दा भनिहाल्छ नि, मेरो छोरालाई दिँदा भइहाल्छ है, म कम्पनी बनाउँदा भइहाल्थ्यो, मैले फलाना कम्पनीले दिइहाल होइन, सुन्नुहोस् है, यो कम्पनीले दिइहाल डिपार्टमेन्ट, हर डिपार्टमेन्टमा भन्दा हुन्थ्यो नि, मैले कम्पनी बनाउँदा भइहाल्थ्यो मैले पनि, सुन्नुहोस् है। तर मैले के भनेको छु मेरो छोरालाई, हेर तिम्रो काम भनेको चाहिँ तिमी जनता सेवा गर्ने काम हो, तिमी बाउ मुख्यमन्त्री छ भनेर तिमीले कसैलाई पनि नहेप्नु, तिमी हो म मुख्यमन्त्री हो सिक्किमे जनता बनाएको, तर तिमी मुख्यमन्त्री होइन, तिमी त्यो साधारण युवा हो, तिमीले काम गर भनेर मैले जम्मै बिमारी हेर्ने जिम्मा, सुन्नुहोस् है कुरा, बिमारी हेर्ने जिम्मा सिक्किम गरिब जन प्रकोष्ठ, सिक्किम गरिब जन कल्याण प्रकोष्ठको चिफ पेट्रन चाहिँ आज प्रभाकर गोले छ। नत्र हो भनेदेखि मैले पनि दिँदा हुन्थ्यो त, केबलको जम्मै दिँदा हुन्थ्यो त, जसरी नयुमा बनायो होइन, निनाममा इन्टरप्राइजेस बनायो, क्यासिनो चलाउनु दियो, 5 स्टार होटेल बनाउनु दियो, मैले पनि दिँदा हुन्थ्यो नि, किन थियो त क्यासिनो जम्मै हटाएर मेरो छोरालाई लाउँदा भइहाल्थ्यो त, माजङ क्यासिनो मेरो छोराले चलाउँदा भइहाल्थ्यो, जम्मै चलाउँदा हुन्थ्यो। तर मैले त्यो गरेन, म गर्दिनँ पनि। मैले भनेको छु तिम्रो काम हो बिमारीलाई गरिबलाई सेवा गर। र आज उसको अन्डरमा आज पार्टीको तर्फबाट जम्मा 8वटा एम्बुलेन्स छ, प्रत्येक गरिबहरूलाई आज उसले है बोक्ने काम गर्छ। उसको इन्स्ट्रक्सनमा हस्पिटलमा गएर तपाईँको दबाई किनिदिने काम अनि आर्थिक सहयोग दिने काम, टोटल मोनिटरिङ गर्ने काम गर्छ है। त्यो प्रकारले आज चल्दैछ। र आज चाहिँ तपाईँलाई थाहा होला कि मेरोमा मेन्टोङमा आउँदा पनि उसले म सिएमको छोरा भन्दैन, ऊ लुम्से बस्छ, आउँदाखेरि भन्छ के अरे लुम्सेबाट प्रभाकर गोले भन्दैन, उसले प्रभाकर तामाङ आएको छ भनेर भनिदिनु भन्छ, उसले भन्दैन। त्यसले गर्दाखेरि के हो भने यदि साँच्चै मुख्यमन्त्रीदेखि अर्को सबै फ्यामिली नै मुख्यमन्त्री भयो भने त सिक्किमे जनताले जम्मै गेटै पछि पर्मिसन माग्दै आउनु पर्यो। त्यसले गर्दा आज मलाई भेट्नको लागि पूर्व सरकारमा जस्तो कसैलाई पर्मिसन माग्नु पर्दैन, डाइरेक्ट हो। कोभिडले गर्दाखेरि तपाईँलाई भेट्न पाएन है, सबैजनालाई मैले भेट्न पाएन, तर मैले अहिले सिस्टम बनाएको छु, तपाईँले याद गर्नुहोस् कि प्रत्येक सप्ताह हप्ताको बिहिबार, शुक्रबार, शनिबार, बिहिबार, शुक्रबार, शनिबारमा प्रत्येक दिन म 100 जना म कार्यकर्तालाई भेट्दैछु। अहिले मैले अहिलेसम्म हिजोसम्म मैले 500 कार्यकर्तालाई भेटिसकेँ। मैले 5 दिन भयो भेटेको र अब अर्को हप्ता फेरि पनि बिहिबार, शुक्रबार, शनिबार भेट्छु। प्रत्येक कार्यकर्ताले आफ्नो कुरा लिएर आओस् है। अनि म तपाईँहरूलाई भेटिसकेपछि म गाउँलेहरूलाई भेट्न, जो पनि गरिब जनतालाई भेट्न चाहिँ म तपाईँहरूकै कन्स्टिट्युन्सीमा आउँछु, तपाईँहरूलाई भेट्छु कार्यकर्तालाई। अनि तपाईँहरूको के छ जनगुनासो के छ, म भटाभट म जति सक्दो तपाईँहरू काम गर्छु। र प्रत्येक सप्ताह, किनभने मैले हप्ताभरि भेट्न सक्दैन, किनभने मैले अफिसियल काम पनि गर्नुपर्छ, सरकारी काम पनि गर्नु पर्यो, मेरो क्याबिनेट हुन्छ, कोही बेला के हुन्छ, तर पनि म तपाईँहरूलाई 3 दिन बिहिबार, शुक्रबार, शनिबार है म 3 दिन भेट्छु। र पार्टी वाइजले एकदमै है एपोइन्टमेन्ट मिलाउँदैछ र प्रत्येक है हप्ता हप्तामा हामी यसरी नै प्रत्येक कन्स्टिट्युन्सीको 10 जना, 20 जना, 15 जना गरेर प्रत्येक कार्यकर्तालाई म भेट्दैछु। मलाई खुसी लाग्यो। हिजो मात्रै एकदमै देन्ताम दुर्गम क्षेत्रबाट हाम्रो बाउहरू आउनु भएको थियो, बिचराहरू है, तपाईँको गिताङ भन्ने जग्गाहरूबाट आएको थियो, जो चाहिँ पहिला मलाई भेट्नको लागि उहाँहरू जेलमा पनि आएको, मलाई भेट्नको लागि तपाईँ लुम्सेमा पाएको उहाँहरू आएर धेरै खुसी भए। धेरै बिमारीहरूलाई म भेट्छु, बिमारीको पनि है तपाईँको त्यस्तै खालको अहिले सिस्टम बनाइदिएको छु। मैले 3 जना डक्टरको टिमलाई राखेको छु। न पुरानो अस्पताल के अरे एसटिएनएम अस्पतालमा हाम्रो टिम बस्छ, chief minister medical assistant cell भनेर बस्छ। जो पनि बिमार छ उहाँहरूले मलाई खोज्नु परेन, उहाँहरूको अटोमेटिकल्ली जति पनि सहयोग गर्नु पऱ्यो त्यो प्रकारले गर्दैछौँ। र हामी चाहन्छौँ कि यो स्वास्थ्य जो पनि छ, हाम्रो स्वास्थ्यको क्षेत्रलाई हामीले धेरै काम गऱ्यौँ। पहिला डायलिसिस सेन्टर थिएन, पहिला क्यान्सरको ट्रिटमेन्ट हुन्थेन, यहाँ सबै सबै भयो। अहिले सबै डिस्ट्रिक्ट हस्पिटलहरूमा अक्सिजन प्लान्टहरू पनि भयो, सबै भयो। र त्यो प्रकारले अनि हामी अब तपाईँको प्रत्येक तपाईँको गाउँमा यो स्वास्थ्यको क्षेत्रमा चाहिँ हामी मोबाइल भिलेज क्लिनिक भन्ने है यो प्रोग्राम सुरु गर्दैछौँ। यो कोभिडले गर्दाखेरि अलिकति डिस्टर्ब भयो, किनभने यो कोभिडको कारणले गर्दाखेरि हाम्रो जति पनि डक्टरहरू छ हामीले एसटिएनएम अस्पतालमा सोचेगेङमा हामीले कन्सन्ट्रेट गर्नुपर्छ अहिले, किनभने त्यहाँ बेसी डक्टर चाहिएको छ। जब यो कोभिडको जब यो महामारी सकिन्छ त्यसपछि हामी डक्टरलाई प्रत्येक गाउँको लागि हामी खटाउँछौँ। अनि एम्बुलेन्स हुन्छ, डक्टर हुन्छ, अनि मेडिकल स्टाफ हुन्छ, नर्स हुन्छ, सबै हुन्छ। दबाई पानीसँग हप्तामा एकपल्ट गाउँमा नै डक्टर आइपुग्छ। अब प्रत्येक गाउँमा नै health service to the door step भनेर हामीले यो प्रोग्राम राख्दैछौँ। र प्रत्येक है जस्तै म पोक्लो कामराङको कुरा गर्नु पऱ्यो भने जस्तै वर्कमा सोमबार 10 बजे आउँछ भने अर्को सोमबार पनि ठक्कै 10 बजे पुग्नै पर्यो। त्यसो हुँदा सानो सानो बिमारीको लागि चाहिँ तपाईँको हस्पिटलमा आउनु नपरोस्, उहाँ नै दबाई पानी सबै भइहाल्छ। र यसपालिदेखि हामीले दबाई पनि अब एकदमै म्यानुफ्याक्चर कम्पनीलाई दिएको छ। र अब कुनै पनि बिमारीले अब हस्पिटलमा जो पर्ची दिन्छ डाक्टरले त्यो चाहिँ दोकानमा गएर किन्नु पर्दैन, किन्नु पर्दैन है। दोकानमा गएर यो पर्ची अनुसार चाहिँ तपाईँले मेडिकल स्टोरमा नै हाम्रै स्टोरबाट तपाईँले दबाई पाउनुपर्छ। अब कोही पनि गएर हतार हतार है तपाईँको अब ठुलो ठुलो दबाई किन्नु पर्ला, एक दुईवटा ठुल्ठुलो जो पनि है दबाईहरू, तर अरू साधारण दबाईहरू तपाईँले पाउनुपर्ने दबाई तपाईँले सबै हस्पिटलमै पाउँछ। हामीले यो गरेको छौँ। यो खालको सर्भिस चाहिँ मैले यहाँ आएर नाटक गरेको होइन, मुख्यमन्त्री बनेर नाटक गरेको होइन। पहिला म एमएलए हुँदा, म मन्त्री हुँदा पनि मैले च्याखुङ निर्वाचन क्षेत्रमा प्रत्येक ग्राम पञ्चायतमा मैले हेल्थ कोअर्डिनेटर भनेर राखेको थिएँ। हेल्थ कोअर्डिनेटरको जिम्मा हो त्यो ग्राम पञ्चायतको बिमारी डोलो पारेर सबैलाई लिएर सोरेङ अस्पतालमा पहिला देखाउनु। सोरेङ अस्पतालमा जो जो ठिक हुन्छ उहाँलाई त्यहीँ ठिक पार्ने, उसलाई फर्काइ पठाऊ। त्यहाँदेखि फेरि उहाँलाई जो ठिक हुँदैन नाम्ची लैजाऊ, अनि नाम्ची जो पनि हुँदैन नाम्चीबाट ठिक हुने नाम्चीबाट फर्काऊ घर, अनि नाम्चीबाट ठिक भएन गान्तोक ल्याऊ, अनि गान्तोकबाट जो ठिक हुन्छ घर फर्काऊ, अनि गान्तोकबाट ठिक नहुनेलाई हामी बाहिर लगेर पनि आफ्नै कोषबाट, सरकारको कोष यस्तो थिएन, सरकारको कोष होइन, आफ्नै कोषबाट हामीले बिमारीहरूलाई हार्ट अपरेसन सबै कुराहरू हामी गर्थ्यौँ। यो पहिल्यैदेखिको। अनि स्टुडेन्टहरू जति पनि थियो बिपिएल क्याटेगोरीको, च्याखुङको बिपिएल क्याटेगोरी जो पनि जसको घरमा नोकरी छैन उनीहरूलाई मैले नाम्चीमा पनि हस्टेल खोलिदिएको थिएँ, गेजिङमा पनि हस्टेल खोलिदिएँ, गान्तोकमा पनि। त्यति बेला गेजिङ कलेज थिएन, नाम्ची र गान्तोक थियो। अनि मैले घर अनि रासिन पानीको लागि एउटा नोटबुक दिएको थियो, रासिन पानी जम्मै दोकानबाट ल्याउने अनि घरको किराय म तिर्दिन्थेँ, रासिन पानीको पेमेन्ट है म मन्थली गरिदिन्थेँ। खालि नानीहरू पढ्दाखेरि उहाँहरूको पकेट मनी, खाता किताब मात्रै गर्नुभयो। यो सबै कामहरू हामी यसरी पहिल्यैदेखि गरेको। मैले चाहिँ आएर पहिला जस्तो है मैले कहिले पनि पूर्व मुख्यमन्त्रीको म्याडमले कहिले पनि म पार्टीमा हिँड्दा सुनेन उहाँले फुलको व्यापार, फुलमा पुरा नर्सरी छ भनेर सुनेन है। तर पछि सरकार भएपछि जम्मै फुलको व्यापार चाहिँ म्याडम है तपाईँको नयाँमा गार्डन भनेर गर्छ, अहिले पनि रोज गार्डन छ, त्यो चाहिँ मुख्यमन्त्री भएर हो। त्यो चाहिँ सुन्नुहोस् है, त्यो चाहिँ किन बनायो कसो बनायो त्यो त थाहा छ नि होइन, कालोलाई सेतो बनाउनु गरेको नाटक मात्रै हो। सुन्नुहोस् है, त्यो म नाटक गर्दिनँ, म चाहिँ पहिल्यैदेखि गरेको कामलाई मैले अहिले आएर झन् मजबुती साथ गर्दैछु। र आज पनि म धेरैजना स्टुडेन्टहरूलाई, धेरैजना स्टुडेन्ट भन्दा पनि आज हामीले धेरैजना स्टुडेन्टहरू हाम्रो है मुख्यमन्त्री कोषबाट हामी पढाउँदैछौँ। र आज पनि जम्मा 29 जना नानीहरूलाई हामी स्कलरसिप पनि बाँड्दैछौँ। यो डिपार्टमेन्टबाट पाउने स्कलरसिप त पाइहाल्छ, तर मुख्यमन्त्री कोषबाट पनि स्कलरसिप अनि एनजिओसहरूलाई जम्मा 33 जना एनजिओसहरूलाई हामी तपाईँको 33वटा एनजिओसहरूलाई हामी एनजिओस भयो अनि व्यक्तिगत रूपमा पनि व्यापार गर्नको लागि समाजको लागि हामी टोटल हामी मुख्यमन्त्री कोषबाट हामी गर्दैछौँ। अनि बिमारीको लागि पनि हामीले चिफ मिनिस्टर मेडिकल सेल भनेर हामी पुरा हामी एसिस्टेन्ट दिँदैछौँ। र हामीले यतिसम्म गर्दैछौँ, कुनै पनि गरिब घरको कसैको किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने 100% पैसा हामी त्यसको खर्च चाहिँ हामी बेहोर्दैछौँ। चाहे 10 लाख लागोस्, चाहे 8 लाख लागोस्, चाहे 12 लाख लागोस्, हामी सबै खर्च उहाँलाई हामी हस्पिटलमा ट्रान्सफर गरेर पठाउँदैछौँ। अनि जहिले पनि दिल्ली जाँदाखेरि म है म गएकै हो, तर उहाँले कहिले पनि बिमारीलाई त्यस्तो भेट्थेन गेटदेखि बाहिर। तर म जहिले पनि दिल्ली जाँदाखेरि हाम्रो सबैभन्दा ज्यादा दिल्लीमा बिमारहरू जान्छन्, डिकेके भवनमा सेवा भवनमा बस्छन्, उहाँहरू ट्रिटमेन्ट गर्छन्। अनि मुख्यमन्त्री आयो भनेपछि उहाँहरू भेट्न आउँथ्यो है। टुरिज्मको जम्मै अफसर लगेर गएर त्यसको सबै लेखापढी गरेर आएको छु। अब त्यहाँ पनि हाम्रो गेस्ट हाउस बनिन्छ र त्यहाँ जाने बिमारीले पनि अब दुःख पाउँदैन। यो प्रकारले हामीले काम गर्दैछौँ। र जति पनि पूर्व सरकार थिएन है, बर्बाद हुँदै थियो, त्यस्तो सिस्टम थिएन र अहिले हामीले त्यसलाई बिस्तारै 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 सिस्टममा हामी ल्याउँदैछौँ। बिस्तारै सिस्टममा ल्याउँदैछौँ है, सुन्नुहोस् है, बिस्तारै है कानुनले हामी बनाउँदैछौँ। सुन्नुहोस् है, अब पूर्व सरकारमा न त रिटायरमेन्ट पोलिसी थियो है, रिटायरमेन्ट पोलिसीमा कोही एक्सटेन्सन भएर पनि कति वर्ष बस्थ्यो। हाम्रो आरएस सम्म नै नोकरी गर्यो। एउटा एमएल नागर भन्ने मान्छे त तपाईँको म जाँदाखेरि ऊ पनि सर्भिसमा थियो, चौकीमा बस्दा पनि ढलिजान्थ्यो, लडिजान्थ्यो। त्यस्तोलाई तपाईँको एक्सटेन्सन दिएर 85 कि 90 वर्षसम्म चाहिँ एक्सटेन्सन दिएर राख्यो। तर हामीले यो एक्सटेन्सन सिस्टमलाई हटाएर अब कोही पनि सरकारी नोकरी एउटा सिस्टममा जाँदैछौँ। अनि त्यही सिस्टम अन्तर्गत लथालिङ्गै भएको विभाग, सुन्नुहोस् है, लथालिङ्गै भएको विभाग, जहाँ बाबुआमा नभएको स्कुल, जहाँ चाहिँ प्रिन्सिपल छैन भने बाबुआमा नभएको जस्तो हो नि त, सुन है। अनि हामीले सबैभन्दा पहिला त होइन एजुकेसनमा चाहिँ एउटा सिस्टम बनाऊ, एउटा तरिका ल्याऊ, एउटा कानुन हामी सम्हाल्ने काम गर्दैछौँ। हो, ठुल्ठुलो युनिभर्सिटी पनि बनाउँदैछौँ। च्याखुङमा हामीले Netaji Subhash Chandra Bose University for of Excellence भनेर हामी बनाउँदैछौँ। च्याखुङ के अरे गेजिङ डिग्री कलेज लथालिङ्गै थियो, त्यसको पनि हामी निर्माण कार्य पुरा गर्दैछौँ। सिक्किम स्टेट अफ टेक्नोलोजी सबैभन्दा ठुलो इन्स्टिट्युसन हो, त्यसलाई त्यहीँ राखेको थियो। र हामीले अहिले 100 एकड जमिन खामदोङमा बनायौँ। त्यसको शिलान्यास गर्नको लागि हाम्रो सेन्टरको हाम्रो एजुकेसन मिनिस्टर धर्मेन्द्र प्रधानजी है आउनुहुँदैछ। मैले निम्तो है मैले दिएर आएको छु र आज मात्रै बिहान 9 बजी हाम्रो ministry of state education आउनुभएको थियो। उहाँसँग मेरो भेटघाट भयो र उहाँलाई पनि मैले भनेको छु कि यो हामी यसरी इन्स्टिट्युटहरू बनाउँदैछौँ र एजुकेसन सिस्टम बिग्रियो भनेदेखि सबैजना बिग्रिन्छ, समाज बिग्रिन्छ। शिक्षा नै सबैभन्दा ठुलो हाम्रो भनौँ न, जसरी हाम्रो शरीरको चाहिँ ब्याकबोन छैन भनेदेखि हामी हिँड्न सक्दैन, डुल्न सक्दैन, हामी बेडमा नै लड्नुपर्छ। त्यसरी नै यदि एजुकेसन सिस्टम चाहिँ राम्रो छैन भनेदेखि समाज नै लङ्गडो हुन्छ भन्ने विचार है हामीले लिएको। पहिला हेर्नुहोस्, एडहक भनेपछि के हो भन्दा एडहक टिचर भनेको चाहिँ बिचरा उहाँ चाहिँ जहाँ जग्गा छ त्यहीँ नै हुनुपर्छ खासमा, त्यो चाहिँ जहाँ खाली जग्गा थियो त्यहीँ हो। तर पहिला पूर्व सरकारमा चाहिँ एडहक टिचरहरूले चाहिँ लथालिङ्गै ट्रान्सफर गरेर भिक्टिमाइज गरेर मान्छे जहाँ चाहिएको थियो त्यहाँको मान्छे उडाएर कहाँ पुऱ्यायो, कुनै कहाँको मान्छे उडाएर कहाँ पुऱ्यायो, सिस्टम बिगारेको थियो। तर हामीले हिजो अस्ति एउटा सिस्टम बनाएको छौँ। अब हामीले त्यो बिग्रेकोहरूलाई चाहिँ सम्हाल्यो एकपल्ट। ठिक छ, को को पहिला चुनावभन्दा अगाडि भिक्टिमाइज भएर गएको छ, एडहक टिचर ट्रान्सफर हुँदैन, सबलाई मिलाउँ एकपल्ट। जहाँ जहाँबाट उहाँहरू आएको छ ट्रान्सफर आएको छ, उहाँहरूलाई सबै त्यहाँ फर्काउँ, गाउँ गाउँमा फर्काउँ भनेर हामीले एक टाइममा जम्मैलाई गाउँ गाउँ गाउँमा फर्कायो। अब हामी एडहकलाई ट्रान्सफर गर्दैन। सुन्नुहोस् है कुरा है, हामी ट्रान्सफर गरेपछि पनि धेरैजना हाम्रो साथीभाइले लिएर आयो। ट्रान्सफर जब एउटा निस्केपछि हामीले पोलिसी बनायौँ, अबदेखि एडहकलाई ट्रान्सफर नगरौँ, उहाँ चाहिँ त्यहीँको लागि हो नियुक्ति, र अब जति भयो भयो, last one transfer is transfer अब गर्नु हुँदैन भनेर भन्दा पनि बादमा आए लिस्ट। मैले भने अब एडहकको ट्रान्सफर हुँदैन, तपाईँ नरिसाउनुहोस्, अब कानुनी ट्रान्सफर हामीले गर्दैनौँ अब। अनि थाहा छ यो एडहकले गर्दाखेरि हाम्रो धेरैजना भाइ बहिनी जो टिचरमा थिए, जो एडहक टिचर गर्दै थिए भाइ बहिनीहरू, उहाँहरूको जिन्दगी जान आँट्यो। सुन्नुहोस् है, उनीहरूको उमेर ढल्न आँट्यो। सुन्नुहोस् है, तर पूर्व सरकारले उनीहरूलाई कहिले पनि याद गरेन। पूर्व सरकारले उनीहरूको इस्युलाई एड्रेस गरेनन्। यो एडहक पनि रेगुलर हुनुपर्छ भनेर कहिले पनि सोचेनन्, सोचेन कहिले पनि। एडहक टिचरलाई एरेस्ट पनि गर्यो, उहाँहरू थानामा बसे, तर रेगुलरको कुरा कहिले आएन। तर हामी सरकारमा आएपछि यो पेन्डेमिकको समयमा भए तापनि, यस्तो महामारीको बिचमा भए तापनि, हामी आर्थिक सङ्कटसँग जुझ्न परे तापनि हामीले पहिलो चाहिँ हाम्रो एजुकेसन सिस्टमलाई ठिक पारौँ र यो हाम्रो जो पनि एडहकमा काम गर्ने शिक्षक शिक्षिका छ, अहिले साँच्चै खोज्नु पर्यो भने 20 वर्ष 22 वर्ष है तडपिरहेको छ उहाँहरू। र उहाँ जहिले पनि विन्टरमा चाहिँ तपाईँहरूको उहाँहरूको ब्रेक, त्यहाँदेखि फेरि गएर एक्सटेन्सन, फेरि ब्रेक, फेरि एक्सटेन्सन, त्यो क्या रफ्तार नै नमिल्ने। अब यसपालि त भयो एक्सटेन्सन, अर्को पालि हुन्छ कि हुँदैन? सुन्नुहोस् है, 22 वर्षसम्म काम गर्ने शिक्षक शिक्षिकाहरू छन्, उहाँहरूको अब त पढाउने जोस पनि हरायो बिचरा। अन्त हेर्नुहोस् त, उसले पेन्सन पनि पाउँदैन, केही बेनिफिट पाउँदैन। अब उनीहरूको उमेर झर्न आँट्यो, अब फेरि रेगुलर भएर पनि सुन्नुहोस्, अब रेगुलर भएर पनि 20 वर्ष सर्भिस पुगेन भने उनीहरूले पेन्सन बेनिफिट पाउँदैन प्रोभिजनमा, गभर्मेन्ट प्रोभिजनमा। उसको रेगुलर सर्भिस 20 वर्ष पुग्नु सोच्यो भने होइन, यो पुरानो सिस्टम छ जुन सिस्टमले गर्दा हाम्रो भाइ बहिनीहरूको भविष्य बर्बाद हुँदैछ, हाम्रो पढा लेखेको भाइ बहिनीहरूको जोस हराइसक्यो। यो सिस्टमलाई चेन्ज गरेर अब हामी नयाँ सिस्टममा जाउँ, नयाँ थ्योरीमा जाउँ, नयाँ पोलिसीमा जाउँ, पोलिसी बनाऊ भनेर हामी अनाउन्समेन्ट गर्यो सरकारले। म धेरैपल्ट शिक्षा विभागसँग बसेँ, मैले भने यो प्रकारले फ्रेम गर। अब हाम्रो जति पनि शिक्षक शिक्षिकाहरू एडहकमा छन्, उहाँहरूले जसले चाहिँ एनसिटी नर्म्स फुलफिल गरेको छ, किनभने शिक्षा विभागमा अलिकति एनसिटी नर्म्स फुलफिल गर्नु पर्यो, अनि तपाईँको कलेज लेभल भयो भने युजिसी नर्म्स फुलफिल गर्नु पर्यो। त्यो जसले ट्रेन गरेको छ, बिएड गरेको छ, डिएलएड टिएलएड गरेको छ, उहाँहरूलाई हामीले रेगुलर गरौँ भनेर हामीले पोलिसी लियौँ। सुन्नुहोस् है, पहिला एकपल्ट म जति बेला म यो तपाईँलाई अलिकति भन्न चाहन्छु, म जोड्न चाहन्छु यो सँगसँगै, म पहिला स्पोर्ट्स डिपार्टमेन्टमा पनि म मन्त्री पद गरेको हो, मैले प्रभारी मन्त्री गरेको हो। त्यति बेला पिइटीको पनि त्यही दशा थियो, पिइटीको पनि, एजुकेसन टिचर्सको पनि। त्यति बेला आउँदा उहाँहरू विन्टरमा डिसेम्बरमा उहाँहरू ब्रेक हुन्थ्यो, उहाँहरूको टर्मिनेट हुन्थ्यो, फेरि गएर अप्रेल मे जुनमा उहाँहरू एक्सटेन्सन हुन्थ्यो फेरि, किनभने मार्चमा मात्रै बजेट सेसन हुन्छ, त्यसपछि मात्रै उहाँलाई एक्सटेन्सन, त्यसले कुदिबस्नु पऱ्यो। डिसेम्बर आयो, ब्रेक भेकेसनको पिरियडमा चाहिँ यो पिटीहरू फिजिकल एजुकेसन टिचर चाहिँ उहाँहरू कोचिङ क्याम्प गरोस्, उहाँहरूले कोच गरोस्, स्टुडेन्टहरूलाई विन्टरमा कोचिङ गर्न सक्छ, स्पोर्ट्सको सिकाउन सक्छ, ट्रेनिङ दिन सक्छ, गरौँ भनेर।